आज हामी सन्दिप लामिछाने र उनले अपनाउने कानुनी बाटो अब कस्तो हुन्छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। र यति बेला सन्दिप लामिछाने सिङ्गापुरमा रहेको र सिङ्गापुरमा रहेका सन्दिप लामिछानेले नेपालबाट कानुन व्यवसायी अर्थात् अधिवक्तालाई बोलाएर परामर्शमा रहेको साथसाथै उनी इन्टरनेसनल रूपमा अथवा इन्टरनेसनली पनि कानुनविदहरूसँग परामर्शमा रहेको भन्ने समाचारहरू आइरहँदा अब उनले सफाई पाउनको लागि अर्थात् उनले जुन किसिमले म इनोसेन्ट छु भनिरहेका छन् र उनले न्याय खोजिरहेका छन्, त्यो न्याय पाउनको लागि अबको कानुनी बाटो के, यो विषयमा कुराकानी गर्छौँ। र मसँग कुराकानी गर्नको लागि यति बेला हुनुहुन्छ कानुन व्यवसायी अधिवक्ता इन्द्र कालीकोटे हुनुहुन्छ। उहाँसँग म यो विषयमा कुराकानी गर्छु। सर नमस्कार, स्वागत छ।
धन्यवाद, नमस्कार।
सुरुमा चाहिँ तपाईँ एउटा कानुन व्यवसायी अधिवक्ता हुनुहुन्छ होइन, यो हिसाबले चाहिँ सन्दिप लामिछानेको यो इस्युलाई कसरी लिनुभएको छ तपाईँले?
सन्दिप लामिछानेको मात्रै इस्यु होइन, देशमा थुप्रै यस्ता इस्युहरू छन् जो चाहिँ पल्साको विषयमा पनि अब एउटा अदालतले चाहिँ फैसला गरिसकेको अवस्था छ।
हो।
त्यस्तै खालको अब यी सबै उदाहरणहरू देख्दाखेरि चाहिँ सन्दीपलाई पनि अब एउटा खेल क्षेत्रको उदाउँदो तारा होइन, एउटा नेपालको इतिहास रच्न सफल भएको व्यक्तिलाई फेरि पनि मुद्दा लाएर चाहिँ निमट्न खोजेको हो कि भन्ने मेरो आशय। तर त्यति भनिरहँदा फेरि यो होइन कि कानुनै मान्नु पर्दैन, कानुनी राज्य मान्ने होइन भन्ने चाहिँ होइन। फेरि कानुनी राज्य के मानेमा मान्ने भन्ने कुरा हुन्छ होइन। अब मुद्दा परिसकेको अवस्थामा पौडा पुर्जी नै चाहिँ जारी भइसकेको अवस्था छ होइन। यसरी हामीले बाहिर बोल्नुभन्दा पनि यो मैले पटक पटक भन्दै आएको छु, यस्तो विषयमा चाहिँ बोल्नै नपरोस्, देश समृद्धिको विषयमा बोल्न परोस्, बोल्न पाइयोस्, जनताको विषयमा बोल्न पाइयोस्, स्वास्थ्य शिक्षा निःशुल्क पाएका छन् जनताले भन्ने विषयमा बोल्न पाइयोस् भन्ने मेरो अपेक्षा हो। यो अपेक्षा चाहिँ अब यी पुराना राज्य व्यवस्थाका व्यक्तिहरूले नदिने नै भए होइन। अब यस्तै यस्तै विषयमा मात्रै तपाईँ हामी चाहिँ लागिरहनु पर्ने भयो। यो चाहिँ दुःखको घडी हो। यो एकदमै अब अहिले कानुनको विषयमा के हुन्छ भन्ने कुरा चाहिँ अब मुद्दै दर्ता भइसकेको सन्दर्भमा चाहिँ अब उनलाई पक्रेर अब उहीँ छन्, विदेशमै भए पनि इन्टरपोल लगाउने विभिन्न हुन्छ कानुनी पाटो मोड्दाखेरि चाहिँ होइन। उनी आएर अब चाहिँ आफू कानुनमा जोडिएर कानुनलाई सहयोग गरेर उनले आफूले गल्ती गरेको छैन भन्ने प्रमाणहरू जुटाएर अगाडि बढ्नुपर्छ, उनले कानुनलाई सहयोग गर्नुपर्छ।
जस्तो अहिले सन्दिप चाहिँ सिङ्गापुरमा छन् भनिया छ होइन, अनि उनले नेपालबाट कानुन व्यवसायी के समथिङ एकजना जो जानुभएको छ उनी परामर्शको लागि अथवा केही प्रमाणहरू कलेक्सन होला, केही कुराहरू राख्नलाई उहाँले बोलाउनु भयो।
हजुर हजुर हो,
उनी भन्नाले सन्दिप लामिछाने विदेशमै रहेर नेपाल नआएर यो मुद्दा लड्न मिल्छ र?
त्यस्तो त मिल्दैन। त्यस्तो त यो फौजदारी मुद्दा भएकोले, कसुर भएकोले अब यो चाहिँ त्यसरी मिल्दै मिल्दैन होइन।
मिल्दैन। हजुर हजुर।
यो चाहिँ होइन भने अब उहाँ चाहिँ त्यसरी नै अलि लुकेरै बस्ने खालको वातावरण भयो भने चाहिँ इन्टरपोलबाट पनि उहाँलाई कानुनले, इन्टरपोलको कानुनबाट पनि उहाँलाई सहायता गरेर पक्रेर ल्याएर अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यो कानुनी पाटोको कुरा भयो नि त, त्यसरी बाहिर बसेर चाहिँ हुँदैन।
जस्तो अर्को कुरा के छ भने यदि सन्दिप लामिछाने जस्तो पक्राउ पुर्जी जारी भइसक्यो होइन, जारी भइसकेपछि त्यो 28 दिन कटिसकेपछि चाहिँ उनी एकैपटक अदालतमा हाजिर हुने त्यस्तो व्यवस्था पनि हुन्छ कि के हुन्छ, कानुनमा के छ?
कस्तो अदालतबाट?
भन्नाले पक्राउ पुर्जी जारी भएको 28 दिनसम्म चाहिँ जस्तो नआएपछि अथवा सन्दिप आएनन् भने एकैपटक अदालतमा 28 दिनपछि अदालतमा चाहिँ उपस्थित हुने भन्ने कुरा पनि कता कता चर्चामा अथवा धेरै मानिसहरूले भनेको सुन्छु कि म, यो चाहिँ के हुन्छ?
त्यो चाहिँ ठ्याक्कै कानुनमा लेखिएको छैन होइन।
हजुर।
कानुनमा लेखिएको कुरा चाहिँ अब त्यो उनलाई नभेटुन्जेलसम्म त्यो 35 दिन 28 दिन भन्ने हुँदैन, उनलाई भेटिसकेपछि मात्रै गनिने हो होइन। भेट्नलाई उनी विदेश
त्यसो भए जहिले जहिले प्रहरीले भेट्छ थुन्छ नै?
हो, त्यो त कानुनी प्रक्रिया अन्तर्गत जानै पर्छ, थुन्छ।
ए भनेपछि उनी पक्राउ नपरेर नथुन्दासम्म यो प्रहरीको अनुसन्धान, थप अनुसन्धान भन्छ नि, अथवा उनीसँग बयान लिने होला, अरू साक्षी प्रमाणहरू होला होइन, त्यो प्रक्रिया सुरु नहुने भयो।
हो हो, कसरी सुरु हुन्छ त? सम्बन्धित मान्छे नै नभेटेपछि त सुरु हुने कुरै भएन।
भने हजुर हजुर।
सम्बन्धित मान्छे आउनु पऱ्यो, भेट्नु पऱ्यो। त्यो मैले अघि नै भनिहालेँ नि, उहाँले कानुनलाई सहयोग गर्नुपर्छ होइन, कानुनलाई सहयोग गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। अब मुद्दा परिसकेपछि उहाँलाई चाहिँ त्यो उन्मुक्ति दिने, बाहिर बसेर मुद्दा लड्ने भन्ने कुरा कानुनी प्रावधान अहिलेसम्म छैन होइन। त्यो चाहिँ अब कसरी वारदात भएको हो, घटना कसरी भएको हो, घटनाक्रम के हो, उहाँले कानुनलाई सहयोग गरेर अगाडि बढ्नुभयो भने नै अब उहाँको जय हुन्छ। किनकि अब नहुनुपर्ने हो र राम्रो गर्नुपर्ने हो, राम्रो व्यक्ति होइन लाई चाहिँ अब यसरी अब विभिन्न अब अहिले त मुद्दा चलिरहेको विषयमा हामीले त त्यसरी बाहिर बोल्न मिल्दैन, तर बाहिर चाहिँ मलाई एउटा सबैलाई जनचेतना पनि रहोस् होइन, सूचना पनि के हो भन्दा बाहिर चाहिँ मुद्दा चलिरहेको अवस्थामा यो यस्तो हो, यो यस्तो हो भनेर कसैले पनि जजमेन्ट नगरिदिनु हुन पनि अनुरोध गर्छु पत्रकार मित्रहरूलाई पनि, साधारण नागरिकहरूलाई पनि होइन। तर जे मुद्दा नचल्नु पर्ने हो भन्दा भन्दै होइन, मुद्दा चलिसकेपछि मुद्दालाई चाहिँ मुद्दाबाटै टुङ्ग्याउनलाई अनुरोध गर्छु, मुद्दाबाटै टुङ्ग्याउनुपर्छ। यो चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भन्नु मिल्दैन क्या। मैले अब पहिले पनि अब पल्साको घटनामा पल्साको विषयमा बोल्दा पनि होइन,
धेरैले चाहिँ के भन्छन् भने अब सन्दिप लामिछानेको अवस्था पनि पल्साको जस्तै हुन्छ, अर्थात् उनी पूर्वपक्षकै लागि जान्छन्, यो सेम घटना हो भन्छन् नि सर।
त्यस्तो सेम घटना होइन। उहाँको अब उहाँको छुट्टै थियो, दुईवटा जिल्लामा चाहिँ मुद्दा दर्ता भएको थियो, पटक पटक भएको भनिएको थियो, 3 वर्ष 4 वर्ष भन्ने कुरा आएको थियो।
हो।
यसमा अब ती कुराहरू आएको छैनन्, ठ्याक्कै एउटै भनेर कसरी भन्नु हो। त्यही कुरालाई मैले अघि भनेको कुरा चाहिँ के हो भने त्यही यस्ता बनावटी कुराहरू चाहिँ नगरिदिन पनि अनुरोध गर्छु क्या। किनभने तपाईँको उहाँको र उहाँको घटना एउटै हुँदै होइन, होइन, करनी हो है, जबरजस्ती करनीको मुद्दा हो, ठिक छ होइन, नाबालिका पनि भनिएको छ, त्यहाँसम्म ठिक छ, तर ठ्याक्कै एउटा भन्ने चाहिँ हुँदैन क्या। त्यसले अब अनुसन्धानले कस्तो खालको एभिडेन्सहरू, कस्तो खालको प्रमाणहरू जुटाउँछ त्यसमा भर पर्छ। ठ्याक्कै यसको यस्तो हो यस्तो हो भनेर हो हाम्रो नेपालीको बानी, जजमेन्ट गर्ने बानी चाहिँ अलिकति थोरै गलत हो।
भनेपछि जस्तो पल्सा त धरोटीमा छुटेनन्, उनी छुट्न पनि सक्छन् नि त, त्यसो भए त यसरी बुझ्दा पनि भयो
त्यो त के अरे मैले भनिहालेँ नि, अनुसन्धानको आधारमा होइन, एभिडेन्स प्रमाणहरूको आधारमा वारदात कसरी भएको थियो, अब त्यो सिसी फुटेजहरू होइन, अब जुन होटलमा बसेको भनिएको छ ती कुराहरू, अब होटल सञ्चालकहरूलाई लिइने बयानहरू के कस्ता आउँछन् त्यसमा भर पर्छ। त्यसैको आधारमा चाहिँ एउटा खालको आदेश हुन्छ, फैसला हुन्छ, त्यही आधारले मुद्दा अगाडि बढ्छ।
अहिले चाहिँ धेरैको चासो चाहिँ के छ भने जस्तो सन्दीपले एकजना कानुन व्यवसायीलाई उनी भएकै ठाउँमा बोलाएर सिङ्गापुर पुगे कानुन व्यवसायी, खास उनले किन बोलायो होलान् भन्ने चासो छ कि तपाईँ एउटा कानुन व्यवसायी भएको हिसाबले के भन्नुहुन्छ थप कुराहरू?
किन बोलायो भन्ने कुरै भएन नि उनलाई। अब मुद्दा परिसकेपछि उनले होइन उनले कानुन व्यवसायी बोलाउनुको अर्थ अब यहाँ के अरे के हुन्छ कानुनमा, उनले कानुन नबुझेको हुनसक्छ, उहाँले त बोलाउनु पाउने अधिकार हो नि त, नागरिकको अधिकार त संविधानले धारा 48 मा लेखिदिएको अधिकारलाई त प्रयोग गर्न पाइयो होला नि होइन।
होइन, उनी यहाँ आउनुपर्नेमा उनले उहाँ चाहिँ किन बोलायो भन्ने?
उहाँले बोलाउँदैमा त्यस्तो शङ्का उपशङ्का गरिहाल्नुपर्ने, त्यहीँबाट छुट्ने त्यहीँबाट मुद्दा मिल्ने भन्ने होइन होइन। उहाँको आफ्नो राइटको लागि, आफ्नो मन शान्त पार्नको लागि पनि हुनसक्छ। यसलाई यसरी पनि बुझ्ने हो नि त, सकारात्मक हिसाबले पनि बुझ्ने हो नि त होइन। कानुन व्यवसायी बोलाउने बित्तिकै विभिन्न बाहिरको मान्छेहरूले चाहिँ विभिन्न चाहिँ सम्झिदिन मिल्दैन क्या। कानुन व्यवसायी बोल्न त उहाँ निर्धक्क हुनलाई होइन, उहाँले चाहिँ कानुनलाई सहयोग गर्न पनि हुनसक्छ होइन र, उहाँले बुझ्नलाई चाहेको कुरा हुनसक्छ, उहाँको इच्छा हो होइन। त्यो त फेरि संविधानले दिएको नागरिकको अधिकारभित्र पर्ने कुरा हो, ती कुरामा शङ्का उपशङ्का गर्न मिलेन।
भनेपछि उनी जस्तो कानुन व्यवसायीसँगै यदि एयरपोर्टमा आए, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिए भने जस्तो म आफै चाहिँ प्रहरी समक्ष जान्छु भन्दा उनले पाउँछ नि पाउँदैन, के हुन्छ कि सिधै पक्राउ हो?
त्यो गरेर होइन, त्यो सिधै पक्राउ भन्ने कुरा चाहिँ अब उहाँ अब त्यहाँ आउने बित्तिकै सिधै पक्राउ भन्ने कुरा पनि हुनसक्छ होइन। तर उहाँले चाहिँ अब कानुन व्यवसायी नै बोलाइसकेको छ, कानुन व्यवसायीले पुलिस प्रशासनलाई जानकारी गराएर म यसरी हाजिर गराउँछु होइन, उहाँ आइसक्नु भएको छ भनेर सूचना गर्दाखेरि ट्याक्कै अब ज्यानमारा अपराधीलाई जस्तो गरेर झ्याप्पै ढोकैमा पक्रिनुपर्छ भन्ने होइन। तर उहाँ चाहिँ अब त्यसरी सूचना नगरिकन फुत्त आउने भयो भने चाहिँ त्यसरी पक्रिन पनि सक्छन् होइन, पक्रिनु पर्ने पनि हुन्छ कानुनलाई मान्ने हो भने। होइन, उहाँले सूचना गर्दा गर्दै चाहिँ त्यसरी अब झ्यापै पौडिने भन्ने हुँदैन, कहाँ गएर चाहिँ हाजिर गर्ने हो ती कुरालाई सूचनामै राखेर होइन सम्पर्कमा बस्यो भने त्यो त्यस्तो होइन।
जस्तो अर्को केस पनि के आयो भने उनलाई चाहिँ अपहरण तथा शारीरिक बन्धक सम्बन्धी मुद्दा पनि चल्न सक्छ र त्यदि त्यो मुद्दा पनि चल्यो भने उनलाई चाहिँ 17 वर्ष, 7 देखि 17 वर्षसम्म जेल सजाय हुन सक्छ भन्ने कुरा पनि आयो। यो के अर्को मुद्दा पनि दर्ता हुन सक्छ के हो?
यो यस्तो हो, यो हो यस्तो, यो बाहिरको कुराले गर्दाखेरि अलिकति जटिल हुन्छ, त्यही भएर म भन्दैछु। अब फेरि यो त्यो मुद्दा चल्यो भने मुद्दा त्यसको अर्को हुन्छ क्या, मुद्दा चल्न सक्छ भन्ने होइन, त्यो भएको हो कि होइन, मुद्दा त चल्नलाई तपाईँलाई अनुसन्धान हुन्छ, भएको हो कि होइन भन्ने अनुसन्धान गर्ने कुरा हो।
अनुसन्धान हुन्छ।
तर मुद्दै हाल्न चाहिँ ठुलो कुरा होइन क्या, त्यो भएको हो भने हाल्ने हो नि त मुद्दा त। शारीरिक बन्धक उसले बनाएको हो भने हाल्ने हो होइन र? त्यो त मान्छेलाई दुखै दिन, अब मान्छेलाई फसाउनलाई हो भने त जे गर्दा नि भयो, हाल्दा नि भयो होइन।
हजुर।
त्यो यथार्थ हो भने त्यो अब अस्ति त्यही जबरजस्ती कराउनेकै मुद्दा दर्ता गर्ने बेलामा त्यो चाहिँ किन नगरेको भन्ने कुरा पनि हो फेरि होइन। ती कुराहरूलाई ध्यानमा राखेर नै अगाडि बढ्नुपर्छ। तर त्यस्तो
जस्तो दुईटै मुद्दा दर्ता भएपछि एउटै मुद्दामा कारबाही हुन्छ कि दुईटा जोडेर हुन्छ?
अब दुइटै हुन्छ, दुइटै जोडेर हुन्छ।
दुईटै हुन्छ। ए ए हजुर।
अब त्यो छुट्टै मुद्दा भयो, त्यो छुट्टै मुद्दा भयो। फेरि मैले यसो भनेर त अहिलेको अब थोरै उदाहरण दिन्छु। पल्साकै पनि एउटा माग दाबी थियो होइन, जबरजस्ती कराउनेको मुद्दा थियो, बालिकालाई जबरजस्ती कराउने भनेको भनेर चाहिँ जाहेरी दर्ता भएको थियो।
अँ
तर अहिले फैसला अर्को भयो क्या, अर्को फैसला भयो होइन।
अर्को मुद्दामा फैसला भयो।
जस्तो घटना एउटा छ, एउटा चाहिँ भयो अब यौन हिंसा भयो भन्ने भयो क्या, यौन हिंसा कस्तोलाई मान्ने भन्ने पनि त कानुनलाई अब मैले भनिरहनु नपर्ला।
भनेपछि पल शाहको पनि त्रुटिपूर्णै छ फैसला यो।
फैसला त्रुटिपूर्ण पनि भनिनँ मैले, तर जुन कुराको माग दाबी थियो नि, माग दाबी विपरीतको चाहिँ फैसला भएको छ क्या।
त्यो मुद्दामा चाहिँ सफाइ दिइयो।
जुन माग दाबी छ त्यो चाहिँ सफाइ दिइयो, अनि अब माग दाबी नै नभएको कुरालाई चाहिँ फैसला गरियो होइन। यसमा चाहिँ तुरुन्तै अब यस्तो नगर्नलाई पुनरावेदन गइहाल्नुपर्ने, अहिलेसम्म पुनरावेदन गएको देखिएको छैन। मैले यो चाहिँ उदाहरण किन दिएको हो भने यो अब यसरी मान्छेलाई नै अर्को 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 तरिकाले कानुनलाई नै नमान्ने चाहिँ कानुनविदहरूले नै गर्नु मिल्दैन भन्न खोजेको हो होइन।
यो त गलत नजिर पनि बस्छ।
यो गलत नजिर त अब बस्ने नै भयो एउटा कुरा। अनि अर्को कुरा के हुने भयो भने एउटा कुरामा जुन कुराको मागदाबी छ त्यसमा सफाइ पाउने होइन, अर्को फैसला त अर्को त गर्न मिलेन नि, कि त्यो मुद्दा मलाई यौन शोषण भयो भनेर मुद्दा हाल्नु पर्यो होइन र? यौन शोषण भएको छैन, यौन शोषण होइन भने त अब त्यो मुद्दामा त सफाइ पाइसकेको होइन र? अनि त्यो
थोरै म यसमै जोडेँ, जस्तो पीडित भनिएकी पल शाहबाट पीडित भनिएकी बालिकाले पनि अस्ति फेसबुक स्ट्याटस लेख्दै म त्यो 10 लाख लिँदिनँ, मलाई चाहिए पनि छैन होइन भनेर असन्तुष्टि पोखिन्। मतलब अदालतले जुन फैसला गर्यो त्यसमा उनको पनि असन्तुष्टि छ, तर अदालतले के गर्यो भने जबरजस्ती यो घटना चाहिँ भएकै हो भनेर एउटी नाबालिकामाथि त्यो दाग लगाउने प्रयास भयो भनेर पल शाहकै अधिवक्ता कमला मोहन वाग्लेले बोल्नु भएको छ होइन, मिडियामै बोल्नु भएको छ। यो हो साँच्चीकै यो अदालतले दागै लाउने प्रयास अथवा गरे हो, जबकि उनले हुँदै होइन भनिन्, अदालतले चाहिँ हो भनिदियो भनेपछि उनले क्षतिपूर्ति पनि लिन्न भनिन् फेरि।
होइन, फेरि यस्तो छ है, अब यो कानुनलाई न्यायाधीशले एभिडेन्स लिँदै जाने क्रममा त्यो खालको फैसला गरेको हुनसक्छ, तर त्यो चाहिँ नगर्नुपर्ने हो। अब मैले भन्न खोजेको कहाँनिर भने अब यो अरूले के भने बाहिर के भयो भन्दा पनि अब यो अदालतबाटै टुङ्ग्याउने कुरा, कानुनबाटै टुङ्ग्याउने कुरा होइन, कानुनमै नजिर बसाउने कुरा हो भने चाहिँ अब यसलाई पुनरावेदन गएर यो फैसला किन भयो भन्ने कुरा हो। अहिले हामी यहाँ डिबेट गरेर हुँदैन क्या, कानुनमा डिबेट गर्ने हो क्या, अदालतमा जाने हो यो कुरा। यो कुरा अहिले यहाँ तपाईँ हामीले जति बाहिर भन्छौँ यो एउटा सूचना प्रचारको लागि मात्रै भन्ने हो, यसलाई अनर्थ लिने होइन। यो मैले पहिलेदेखि नै भन्दै आएको छु यस्ता कुराहरू। त्यो भएको हुनाले यो चाहिँ अब पुनरावेदन गइहाल्नुपर्छ, अझै ढिलो भइसकेको छ, किन गइरहनु भएको छैन साथीहरू होइन। पुनरावेदन गएर यसलाई अलिकति छिटो टुङ्ग्याउनुपर्छ। अनि फेरि अब अर्को अदालतले फैसला गरेको छैन, अर्को अदालतको फैसला आयो भने अब अहिले 2.5 वर्ष भएको छ, त्यसमा फेरि अर्कोले बढाएर गरिदियो भने यो टुङ्ग्याएर अर्को पनि हुनसक्छ सजाय त यसरी जाने हो होइन, कानुन मान्ने हो भने चाहिँ।
बढ्न नि सक्यो। ओके, अब त्यही त हो, धेरैजना कानुन व्यवसायीहरू, अधिवक्ताहरू, वरिष्ठ अधिवक्ताहरूले पनि अहिले बहस गरिरहेको अथवा आफ्नो कुराहरू चाहिँ के भनिरहनु भएको छ भने 2020 को मुलुक ऐनमा जसरी 16 वर्ष थियो र 2074मा आएर आजभन्दा 5 वर्ष अगाडि 2 वर्ष बढाएर 18 वर्ष पुर्याइयो नाबालिकाको उमेर, होइन? र यो चाहिँ त्यति वैज्ञानिक छैन भन्ने कुरा छ। 16 वर्षै ठिक थियो भन्ने कुरा छ र त्यसलाई चाहिँ घटाएर फेरि 16मै झार्नुपर्छ भन्ने कुरा छ। तपाईँहरू यति धेरै बहस गर्नुहुन्छ होइन, थुप्रै कानुन व्यवसायहरूले, तर यो किन हुन सकिरहेको छैन त? पुनः 16 वर्षै किन हुन सकिरहेको छैन?
यो 16 वर्ष, 17 वर्ष, 18 वर्ष भन्दा पनि यो हुने चाहिँ के भन्दा यथार्थ घटनालाई चाहिँ लुकाउने, अलि अब बाठा टाठाले अलिकति उ भयो भने चाहिँ अगाडि बढेर चाहिँ मुद्दा हाल्ने जस्तो देखियो क्या।
हजुर।
यसलाई अलिकति कानुन संशोधन चाहिँ गर्नैपर्छ यहाँले भने जस्तो, होइन। अब त्यो घटाउने बढाउने भन्दा नि यो कानुनै संशोधन गर्नुपर्छ, होइन।
कानुनै संशोधन
अब जरैदेखि अलिकति दह्रो बनाउनलाई, होइन भने त यस्ता कुराहरू अब जस्तो निर्मला पन्त, भागीरथ भट्ट, सम्झना विकको मुद्दा चाहिँ अहिलेसम्म गुपचुपै छ, होइन।
छ।
अनि अहिले चाहिँ केही होला मान्छेमा गल्ती कमी कमजोरी हुन्छ, केही राम्रो गर्ने मान्छेहरू चाहिँ अलिकति अहिले आएको उदाहरण दिएको है मैले, फेरि मैले त्यो यसो भनिरहँदा म कसैको पक्ष विपक्ष लागेको होइन। यथार्थ अब सन्दिप लामिछाने जो चाहिँ नेपालको लागि होइन एउटा खेल मैदानबाट क्रिकेट खेलबाट चाहिँ अगाडि आफ्नो नेपाल राष्ट्रको नाम राख्न सफल व्यक्तिलाई यो चाहिँ अलिकति फसाउने जस्तो देखिन्छ क्या। अनि यी कुराहरूले गर्दा कानुन संशोधन हुन जरुरी छ। त्यो भएको हुँदा यसलाई कानुन संशोधन गरेरै जानुपर्छ।
कस्तो हुनुपर्छ?
यो कस्तो हुनुपर्छ भन्दा पनि ठ्याक्कै अब अहिले मैले भन्दा यो जस्तो
16 वर्ष घटाउनु पर्ने हो कि अथवा अरू केही संशोधन चाहिए हो कि?
होइन, संशोधन भन्दा यो चाहिँ यो अब 16 वर्ष भन्दा पनि 14-15 वर्षदेखि मान्छे परिपक्व हुन्छ, होइन। त्यो परिपक्वको आधारमा चाहिँ 14-15 वर्षदेखि नै यो चाहिँ बालिका भनेर हटाउनुपर्छ, होइन, नाबालक भनेर। जस्तो 16 वर्षमा नागरिकता दिन नागरिक चाहिँ गणना गरिन्छ, होइन। अनि उसको इच्छा लागेको कुरा चाहिँ गर्न पाउने, उसले पढ्न पाउने होला, त्यसमा इच्छा भनेपछि त होइन हरेक कुरा गर्न पाउने कुरामा खेलकुदमा जाने कुरामा रोकठोक गरे जस्तो भयो नि त यसलाई त अरू सबै कुरा चाहिँ उयो गर्ने। त्यो भएको हुनाले यो प्रकृतिको नियमलाई अलिकति संशोधन गरेर जानुपर्छ। 16 वर्ष होइन 14 वर्षदेखि नै यसलाई चाहिँ त्यो नजिर बनाउनुपर्छ।
अहिले चाहिँ के अर्को कुरा के देखियो भने जस्तो नाबालिग उमेरकै, नाबालिग 16देखि माथि जो कलेज पढ्छन् धेरै युवतीहरू, धेरै किशोर किशोरीहरू, उनीहरूले चाहिँ लभ अफेयर गर्ने, लभ पढ्ने र शारीरिक सम्बन्ध पनि हुन्छ, तर अब पछि ब्रेकअप भइसकेपछि त्यो बदला लिनको लागि बलात्कारको मुद्दा चाहिँ दर्ता गर्ने परिपाटी देखियो, होइन? यो धेरै थुप्रै कानुन व्यवसायहरूले पनि स्वीकार गर्नुभएको छ, यस्ता किसिमका केसहरू धेरै आएको छन् भन्नुभएको छ। अब त्यही त यसरी अब त्यो एकजना नाबालिग किशोरीले सहमतिमा यौन सम्बन्ध राख्ने र पछि ब्रेकअप भएको आधारमा उसँग बदला लिनको लागि कानुनको मिसयुज गरेर होइन बलात्कारको मुद्दा हाल्दाखेरि त्योमा चाहिँ छानबिन हुँदैन, उसलाई चाहिँ कारवाही हुँदैन, त्यो नियतले यदि उसले मुद्दा दर्ता गर्यो भने?
त्यही त, त्यो छानबिन गरेर अगाडि बढ्ने कुरामा त्यसमा पनि छानबिन हुन्छ, त्यसमा पनि छ त।
पल्साको केसमा यो भयो कि भएन छानबिन?
होइन, पल्साको केसमा भन्दा पनि अब त्यो पल्साको केसमा त्यसरी दाबी विरोधमा गइएन। पहिले पनि मैले भनेको थिएँ पल्सा जानु पऱ्यो नि त दाबी विरोधमा, अरू त जान मिलेन, होइन। त्यो भएको दाबी विरोध नगएको हुनाले त्यो भएन, होइन। तर त्यस्तो चाहिँ छानबिन हुनुपर्छ। त्यही भएर भनेको एउटा खालको यो कानुन संशोधन गर्दा अर्को नि के थप्नुपर्छ भने यथार्थ यो जबरजस्ती कराउनेको मुद्दामा चाहिँ एउटा नजिरै बसाउनु पर्ने र यो कानुनलाई संशोधन गरेर राख्नुपर्ने चाहिँ के देखियो भने अहिलेका सबै कुराको उदाहरण हेर्दाखेरि अहिलेको घटना यहाँले भनेको जस्तै गरी चाहिँ अब यो घटनाक्रम बढ्दै जाने, रिसिभिकको आधारले या चाहिँ सानो सानो कुराले गर्दाखेरि कानुनलाई नै दोधारे बनाएर अगाडि बढेको हुनाले अर्को नि एउटा के राख्नु पर्यो भने यो चाहिँ यथार्थ घटना हो कि होइन, दर्ता गर्नुभन्दा अगाडि नै त्यो सबै कुराहरू अनुसन्धान गरेर मात्रै दर्ता गर्ने एउटा नजिर तयार गर्नु पर्यो।
हजुर।
त्यो भयो भने चाहिँ यस्तो हुँदैन नि त। दर्ता गर्नुभन्दा अगाडि दर्ता लिने, पीडितलाई राख्ने, तर ऊ त्यो घटना भएको, वारदात भएको जहाँ छ स्थान छ त्यहाँ गएर सबै कुराहरू, मुचुल्काहरू, सबै कुराहरू, प्रतिवेदनहरू, सबै कुराहरू नगरिकन चाहिँ मुद्दा दर्ता गर्न नगरिदिने हो भने पनि यस्तो कुराले यथार्थ हो भने त आइ नै हाल्छ, त्यसलाई दर्ता गरेर अगाडि बढाइदिए भइगयो होइन। यथार्थ होइन रहेछ भने त्यसलाई अनुसन्धान गरेर ती दर्ता नगरेर नै यो यो कारणले दर्ता भएन भने उसलाई कारणै चाहिँ देखाइदिइसकेपछि होइन अदालतले या चाहिँ तपाईँको कुनै पनि निकायले होइन, सम्बन्धित निकायले चाहिँ एउटा खालको तोक लाएरै छाप लाएरै यो यो कारणले तपाईँको दर्ता भएन भनेर दिइसकेपछि त्यो जो जाने पीडित हुन्छ उसलाई पनि सन्तुष्टि हुन्छ। त्यो खालको चाहिँ एउटा बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
ओके, अब कुराकानीको अन्त्यमा छौँ। भनेपछि सन्दीप नेपाल आएपछि पनि उनी हिरासत बस्नै पर्छ, त्यसपछि मात्रै अनुसन्धान अगाडि बढ्छ र त्यसपछि मात्रै फर्दर अब उनले सफाइ पाउने कि धरोटीमा छोड्ने कि भन्ने कुरा अगाडि बढ्छ, होइन?
अगाडि बढ्छ हो।
त्यति हो।
उहाँ आएर आफू अब आफै जाने कि या प्रहरी प्रशासनबाट होइन साथ सहयोग गरेर कानुनलाई सहयोग गरेर अनि मुद्दा अगाडि बढाएर जानुपर्छ।
भनेपछि उनले जसरी वकिल बोलाए त्यसलाई चाहिँ पोजिटिभ रूपमा लियौँ हामी,
होइन, वकिल बोलाउनु उहाँको त राइट हो, राइटको कुरा हो।
राइट्सको कुरा। ओके, यो अमूल्य समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।